मुनि धरती ठुलो हौ माया पिरती, आकाशै मुनि धरती ठुलो हौ माया पिरती। ए नि हजुर गुलियो चिनीलाई मैरानी राखौला बनाई राजा तिमीलाई, मैरानी राखौला बनाई राजा तिमीलाई, मैरानी राखौला बनाई राजा तिमीलाई। थुक्था ओ फुङ फेक्ता लाताङ मेदेतिन सिरथाङ सङ सेमाङ मेदेतिन, सिरथाङ सङ सेमाङ मेदेतिन थुक्था ओ फुङ।
सेवारो नमस्कार, म साङसेन पन्दाक, स्वागत छ माङसेबाङ स्टार टेलिभिजनमा। आदरणीय दर्शक महानुभावहरू, भनिन्छ नि मानिसभित्र भएको इच्छा, चाहना, परिकल्पना र मेहनतले जीवनको कुनै पनि मोडहरूमा, क्षेत्रहरूमा हामीले क्रान्ति गर्न सकिन्छ अथवा आफ्नो भित्र लुकेको कलालाई बाहिर प्रदर्शन गर्न सकिन्छ। त्यस्तो उदाहरण आज मसँग एकजना गायिका हुनुहुन्छ, स्मृति पयाङ्गो लिम्बू। र स्वागत छ माङसेबाङ स्टार टेलिभिजनमा। आराम हुनुहुन्छ?
हजुर।
ए, अनि जस्तो तपाईँको त अहिले गीत जो चर्चामा छ नि होइन,
मायालु गाउँको देशैमा,
मायालु गाउँको देशैमा होइन, योभन्दा पनि म चाहिँ के सम्झिन्छु भने ठ्याक्कै हाम्रो यो कार्यक्रमको उठान चाहिँ यो गीतैबाट उठाउन चाहन्छु कि, र यसलाई त्यहीबाट सुरुवात गरौँ न।
अहिले गीत गाउनु पर्ने? हजुर, हजुरले केटाको पार्ट गाउनुहोस् न त्यसो भए।
I will try है। बाँसैको स्वाइ स्वाइ नुइ जाने, लम्क्या हो माया जुग जाने, बाँसैको स्वाइ स्वाइ नुइ जाने, लम्क्या हो माया जुग जाने, ए नि हजुर गुलियो चिनीलाई मरा।
आकाशै मुनि धरती ठुलो हौ माया पिरती, आकाशै मुनि धरती ठुलो हौ माया पिरती। ए नि हजुर गुलियो चिनीलाई मैरानी राखौला बनाई राजा तिमीलाई, मैरानी राखौला बनाई राजा तिमीलाई। पानी है मिठो खोलेको मोहनी माया बोलेको, पानी है मिठो खोलेको मोहनी माया बोलेको, ए नि हजुर गुलियो चिनीलाई मैरानी राखौला बनाई राजा तिमीलाई, मैरानी राखौला बनाई राजा तिमीलाई। जुन घाममा चर्का सर्ला है जारी।
पो तिर्नु पर्ला है, जुन घाममा चर्का सर्ला है, जारी पो तिर्नु पर्ला है, ए नि हजुर गुलियो चिनीलाई, मैरानी राखौला बनाइ राजा तिमीलाई। कौसी फुङ फुल्यो फुलैमा, आउनु है माग्नु कुलैमा। कौसी फुङ फुल्यो फुलैमा, आउनु है माग्नु कुलैमा, ए नि हजुर गुलियो चिनीलाई, मैरानी राखौला बनाइ राजा तिमीलाई, मैरानी राखौला बनाइ राजा तिमीलाई।
धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले गीत, पूर्वेली गीत सङ्गीतको, पूर्वेली जनजीवनका कुराहरूसँग यो सुन्दर गीत सँगसँगै आजको यस कार्यक्रमलाई म उठाउन चाहन्छु। र हामीसँग अहिले स्मृति लिम्बू पोयाङ्गो हुनुहुन्छ र उहाँको यो पहिलो डेब्यू नै सुपर डुपर हिट होला जस्तो छ, किनभने यो चलेको हामीले युट्युबमा हेरिरहेका छौँ। यसले पनि एउटा के भन्छ भने अहिले चाहिँ नेपाली गीत सङ्गीतमा यो क्लासिक सङ्गीतहरूभन्दा, रविन्द्र सङ्गीतहरूभन्दा पनि लोक जनजीवनको सङ्गीतहरू पनि चर्चा हुन्छ र यसलाई पनि बजारमा ल्याउन सकिन्छ भन्ने पनि हो। र यो पूर्व त तपाईँको घरै पर्यो होइन?
हजुर।
र पूर्व मलाई अलिकति भनिदिनुहोस् न तपाईँले, जस्तै कि यो बाँसैको सही सही नुइ जाने, लाम्क्याउ माया जुग जाने होइन, यो त तपाईँको पहिलो गीत हो नि होइन? योभन्दा अगाडि त तपाईँले रेकर्ड गर्नुभएको छैन नि?
छैन।
जस्तै यो गाउँदाखेरि चाहिँ पहिलो पालि हुन्छ नि, म यो गीत गाउँछु भन्ने हुन्छ क्या, त्यो गीत गाउँछु भनिसक्दाखेरि चाहिँ अब कसरी गाउने होला, त्यो गाउँदाखेरि एउटा अनुभवहरू हुन्छ नि त। यस्तो हेर्दा तपाईँलाई पहिला यो गीत चाहिँ कसले दिनुभएको?
यो गीत सुरुमा मैले गाउँदाखेरि कसरी गाउने होला भन्ने खालको कुरा गर्नुभयो होइन हजुरले? त्यो चाहिँ मलाई पनि त्यस्तो फिलिङ्स चाहिँ भएको थियो, म स्टुडियोमा गएर चाहिँ कसरी गाउँछु होला होइन, म गाउन सक्छु कि सक्दिनँ, स्टुडियो कस्तो छ होइन, मैले स्टुडियोमा गएर कसरी गाउने होला भनेर चाहिँ मलाई एकदमै भएको थियो त्यस्तो चाहिँ। तर सुरुमा चाहिँ अब मैले यो सेवा चाहिँ हाम्रो आदरणीय यादन शेर्मा सरज्यूलाई नै जान्छ र पहिलाचोटि चाहिँ मिजिरा सम्बाम्बे लिम्बू मिसलाई जान्छ है। मलाई सुरुमा चाहिँ उहाँले यो ग्रुपमा लानुभएको थियो। अनि त्यस पछाडि चाहिँ यादन सरसँग हाम्रो भेटघाट भयो, चिनजान भयो। अनि धेरै चाहिँ यादन सरलाई नै जान्छ, मेरो गुरु हुनुहुन्छ उहाँ चाहिँ, उहाँले नै मलाई हजुर, यादन शेर्माज्यू।
यादन शेर्मा होइन त? उहाँको त राम्रो गानाहरू पनि छ, अहिलेको भोइस पनि उहाँकै हो नि त मेलमा त होइन?
हजुर। हजुर, आदरणीय यादन शेर्मा सरज्यूलाई नै जानेछ होइन, उहाँ सङ्गीतकार अनि शब्द सर्जक पनि हुनुहुन्छ।
यादन शेर्माकै हो।
उहाँले धेरै मिठा मिठा गीतहरू पनि गाउनुहुन्थ्यो, मैले पहिलादेखि फलो गरिरहेको
तपाईँले यस्तो चट्ट हेऱ्यो नि पहिला मायालु गाउँको देशैमा भन्ने गीत जुन छ अहिले होइन, यो तपाईँले गाउनुभएको फर्स्ट टाइम र फर्स्ट टच देख्ने बित्तिकै चाहिँ कस्तो फिल भएको थियो?
हजुर। मलाई जस खुसी लागेको थियो यो शब्द मैले पाउँदाखेरि। हाम्रो यो आदरणीय सुवर्ण दादा नेम्बाङ दादाको यो शब्द रहेको छ होइन, एकदमै खुसी लागेको थियो यो शब्द देख्नु बित्तिकै, कस्तो भावुक शब्दहरू थियो होइन।
सङ्गीत चाहिँ कसको रहेको छ?
सङ्गीत चाहिँ हाम्रो यादन शेर्मा सरज्यूकै, सुवर्ण नेम्बाङ
ए, यादन शेर्माको सङ्गीतै हो। ए, सुवर्ण नेम्बाङको चाहिँ उहाँको चाहिँ शब्द रचना होइन?
उहाँको चाहिँ शब्द रहेको छ।
हजुर।
हजुर, अनि मनोज सामसाङको चाहिँ एरेन्ज रहेको छ उहाँहरूको।
ए,
अनि एकदमै राम्रो गीत गाउन पाएँ होइन, खुसी लाग्छ, मिठो शब्द दिनुभएको छ।
तपाईँलाई कस्तो अनुभव भयो पहिलोचोटि गीत गाउँदा कि?
अनुभव त मलाई एकदमै एक्साइटेड भएको थियो, खुसी लागेको थियो होइन, मैले यति राम्रो शब्दबाट चाहिँ गीत गाउनु पाएँ भनेर चाहिँ धेरै खुसी लागेको थियो।
हजुर,
मान्छेहरू आत्तिन्छ भन्थ्यो स्टुडियोमा जाँदाखेरि, तर म चाहिँ आत्तिनँ होइन, आत्तिनु चाहिँ, तर कसरी चाहिँ गाउने होला भन्ने जस्तो चाहिँ लागेको थियो। तर लगभग एक दुई ट्याकमा गाइसकेको थिएँ यो गीत मैले।
देखिरहेको छु कि गीत सङ्गीतमा चाहिँ जति गाउनेहरूको अहिलेको लाइफको करियरहरू हेर्ने हो भने, गीत सङ्गीतमा आउनेहरूको एउटा ब्याकग्राउन्ड हेर्ने हो भने पनि उहाँहरू सानैदेखि गीत गाउँदै गाउँदै आएको देख्छु क्या।
हजुर।
तपाईँको चाहिँ यस्तो कुरा गर्ने भने अहिलेको यो अलिकति होइन, तपाईँको 25 कटिसकेपछि भनौँ न, अथवा 25देखि उँभो लागिसकेपछि चाहिँ तपाईँ आउनुभएको छ क्या गीत सङ्गीत लिएर, यो पहिलो पालि ल्याउनु भएको छ होइन?
हजुर,
त्योभन्दा अगाडि पनि गाउनुहुन्थ्यो?
मैले गोठाला जाँदा अनि पानीहरू भर्न जानु पर्थ्यो नि त त्यो बेलामा, डोको बोकेर घाग्री लगेर।
हजुर,
त्यो बेलामा चाहिँ अब अलिक कुवाको पानी खाने मिठो हुन्छ भन्नुहुन्थ्यो मम्मीले, धारा नै नजिक भए पनि।
हजुर हजुर।
अनि त्यतिखेर अब खोलामा गएर नुहाउने पौडी खेल्ने गर्दाखेरि गीत गाउँथ्यो
त्यतिखेर त्यसो भने त बचपनको त कस्तो सुन्दर पल, सुन्दर यादहरू रहेछ है।
बचपन। होइन
पानी ठ्याक्क त्यो चाहिँ घैला बोकेर जाने होइन, जरुवा पानी चाहिँ टक्क आउँदै गरेको है, त्यहाँनिर उगाउने, अनि एकछिन चाहिँ हाकपारे पालम ख्याली सँगसँगै होइन तपाईँको चाहिँ पूर्वेली भाकाको गीतहरू गुनगुनाउने।
हजुर,
त्यतिखेर कुन गीत गुनगुनाउनुहुन्थ्यो?
फिल्मी गीतहरू चाहिँ गाउने गर्थ्यौँ हामीले।
ए को जस्तो कुन गीत गाउनुहुन्थ्यो?
त्यो तिम्रो नजरले बल्छी हानेछ,
अलिकति सुनौँ न कस्तो त्यो गाना।
हो त्यस्तो खालको गीतहरू। के कस्तो छ भने यो फिल्म गीत, तिम्रो नजरले बल्छी हानेछ मेरो मुटुलाई घाइते पारे, लौ न हजुर कसो गरौँ नजाउ न एक्लै पारेर भन्ने खालको गीतहरू हुन्थ्यो होइन।
तिम्रो लाई घाइते पारेछ रे र।
यस्तो यस्तो गीतमा मामाहरूले नाच्नु लाउनुहुन्थ्यो सानोमा।
यो एउटा मात्रै त गाउनुहुन्न थियो होला, अरू अरू गाना पनि हुन्छ नि।
अनि अरू एउटा यस्तो छ, यो हाँसो भन्छ ओठले भन्ने गीतहरू, अपराध फिल्मको गीत हो यिनीहरू होइन। यिनीहरू हाँसो भन्छ ओठले प्यारो लाग्यो ढुकढुकी, आज बाँच्ने मोहमा डुबेको छ जिन्दगी, यस्तो खालको गीत थियो क्या।
कस्तो त्यसो भने त त्यतिखेर चाहिँ हामीले चाहिँ जतिखेर पानी बोक्नु जानुहुन्थ्यो, गोठालामा जानुहुन्थ्यो होइन, गोठालामा नि यही गीत गाउनुहुन्थ्यो र?
गोठालामा यस्तै गीतहरू प्रायः त्यो बेलामा चलचित्रको गीतहरूमा नचाउनुहुन्थ्यो मामाहरूले। अनि चलचित्र गीतहरूमा अहिले त बिर्स्यो, अब त्यो सानोमा नाचेको होइन, नाच्दाखेरि सानोमा नाचेको जस्तो अहिले त ज्यानै कस्तो भद्दा देख्दो रहेछ क्या, आफूले नाच्दा आफूलाई लाज लाग्ने क्या।
नाच्नु पनि हुन्छ है तपाईँ? हो, टिकटकहरू बनाउँदा है?
हजुर, टिकटक बनाउँदाखेरि सानोमा त नाचेको नाच्थ्यौँ मजाले।
ए
अब मामाहरूले नाच्न सिकाउनुहुन्थ्यो, लानुहुन्थ्यो, बोकी बोकी लानुहुन्थ्यो। एउटा चुलाचुली समूह भन्ने एउटा क्लब थियो क्या हाम्रो, त्यो क्लबबाट चाहिँ हिँडाउनुहुन्थ्यो मामाहरूले।
टाढीमै तपाईँहरूको नृत्य प्रदर्शन अनि त्यो गायकीपन चाहिँ तपाईँहरूले गाउने चाहिँ त्यही टाढीमै गर्नुहुन्थ्यो?
त्यही टाँडीमै। हजुर, टाँडीमै।
कुन कुन ठाउँमा?
टाँडीमा अब सबै ठाउँ तिल्केनी टाँडी त्यो एरिया चाहिँ हामी सबै ठाउँ नै जान्थ्यौँ तिहारमा, धोबेनी।
ए धोबेनी, तिल्केनीहरू होइन?
हजुर हजुर।
कहिलेदेखि चाहिँ म यो गीत सङ्गीतमा लाग्छु अथवा गीत गाउँछु भन्ने चाहिँ तपाईँको सोच आयो कि?
त्यस्तो सोच त मेरो गीत सङ्गीतमा लाग्छु र मैले यसरी गीत गाउँछु, गीत रेकर्ड गर्छु भनेर चाहिँ सोचेको थिएन। मैले अघि पनि भने एकचोटि होइन, मिजेरा सम्बाम्बे गायिका नै हुनुहुन्छ, उहाँ पाँचथर रानी गाउँको हुनुहुन्छ। उहाँले चाहिँ मलाई भेटाएपछि चाहिँ हामी साइप्रसमा भेटेको, उहाँले मलाई र उहाँले उसलाई चाहिँ मैले भेटेको। अनि त्यो बेलामा हामी इभिनिङ वक जान्थ्यौँ, जाँदाखेरि चाहिँ अनि भेटघाट भयो। अनि गीत गाउँदै गीत गाउँदै एउटा भिडियो बनाऊ भनेर भन्दाखेरि हजुर, अनि त्यो बेलामा चाहिँ उहाँले दिदी स्वर राम्रो रहेछ, लो हाम्रो एउटा ग्रुप छ त्यहाँ जम्मै भनेर भन्यो।
ए तपाईँ अहिले साइप्रसमा हुनुहुन्छ,
अनि MG group.
एमजी ग्रुप।
अनि कस्तो ग्रुप हो?
यसलाई के ग्रुप भन्ने?
ए अनुपम म्युजिक ग्रुप भन्छ नेपालीबाट, इङ्ग्लिसबाट।
ए अनुपम म्युजिक ग्रुप। सोसल मिडिया हो होइन, फेसबुकहरूमा त्यो एउटा ग्रुप हो जसले चाहिँ आफ्नो एउटा एउटा गाना त्यो भोइसलाई टेस्ट गर्ने जस्तो पनि हो होइन।
हजुर, सोसल हो, सोसल। हजुर,
गीतहरू तपाईँहरूले त्यहाँ रेकर्ड गर्नुहुन्छ अनि लाउनुहुन्छ हो कि कस्तो छ?
होइन होइन, त्यस्तो होइन। एउटा स्मल छ, त्यो स्मल एप्सलाई चाहिँ डाउनलोड गर्ने अनि त्यहाँ गीत गाउने अनि डुएट गर्नु पनि मिल्छ। अनि त्यहाँनिर त्यसरी नै गाउँदै
कतिवटा गाना चाहिँ त्यहाँनिर लाउनु भयो, अपलोड गर्नुभयो?
त्यहाँ मैले समथिङ 400 क्रस भएको छ रेकर्डिङ।
ए 400 क्रस गर्नुभयो भनेपछि त अरूले हार्मोनियममा गर्छ, अरूले चाहिँ कोठामा गरिरहेको देखिन्छ रियाज होइन, रिहर्सलहरू, तपाईँले चाहिँ फेरि एमजी ग्रुपमा लाउनुभयो?
हजुर हजुर हजुर। होइन, ग्रुप मेरै आफ्नै प्रोफाइलमा छ, मेरै आफ्नै प्रोफाइलमा छ स्मल भन्ने एउटा।
ए आफ्नै प्रोफाइलमा लाउनुभयो। त्यो चाहिँ त्यसो भने एमजी ग्रुप चाहिँ कनेक्ट हुन्छ तपाईँहरूको त्यसमा, अनि अरू दर्शकहरूले हेर्नुहुन्छ होइन?
हजुर, कनेक्ट हो। हजुर, देख्न पाउँछ।
ए 400वटा गाना लगाइसक्नुभयो।
400 क्रस भइसकेको छ। मैले त्यो जानी नजानी रेकर्ड गरेको गानाहरू छ त्यहाँ।
जस्तो म्युजिकको नोटेसनहरू छ नि, जति सिक्नुपर्ने म्युजिकको नोटेसन्सहरू, स्केलहरू चाहिँ त्यो नसिकिकन नै तपाईँले हेरेर गाउनुभयो हो?
हजुर, नसिकिकन नै अब अरू आदरणीय व्यक्ति त ज्यूहरूको हुन्छ, जितेन राई जस्तो, शम्भु राई होइन, जस्तो मेलिना राईको चाहिँ गानाहरूलाई चाहिँ हामीले कभर गर्दै गाउँदै रेकर्ड गर्दै राख्ने के, त्यसरी गरेर चाहिँ 400 क्रस भएको छ अहिले।
हजुर। ए कभर सङ बनाउने अनि राख्ने होइन?
कभर सङ। हजुर,
ए ठ्याक्कै यो स्केलमा यसरी सुरुवात गर्नुपर्छ भन्ने चाहिँ कसरी ज्ञान भयो त तपाईँहरूलाई?
त्यो दादाहरूले सिकाउनुहुन्थ्यो। मैले सबैभन्दा पहिला चाहिँ मिजेरा समाम्बे चाहिँ मेरो मिल्ने साथी पनि हुनुहुन्छ होइन, उहाँले नै मलाई लगेको। उहाँसँग एकचोटि मैले सबैभन्दा पहिला चाहिँ हाम्रो आदरणीय जितेन राईज्यूको गीत चाहिँ कभर गरेको थिएँ उहाँसँग, उड्दै आयो हवाई जहाज गिरान भन्ने, त्यो टाइमिङ खुस्काउँदै
थोरै सुनौँ न त अहिले पनि।
हो। त्यो चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो जितेन राई सरको चाहिँ मैले गीत गाएको थिएँ।
राईको
हाम्रो एकदमै अग्रज हुनुहुन्छ है, उहाँ चाहिँ धेरै मिलनसार राम्रो पनि हुनुहुन्छ। उहाँको गीत यस्तो थियो, उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडौँ झैँ लाग्छ नि आज, जहाजैमा उडौँ झैँ लाग्छ नि आज। यस्तो थियो क्या।
यो अहिले चाहिँ आएर यो गीत गाउनु सोख हो कि यो एउटा भित्र के अरे हृदयभित्रकै होइन, पुरै सानै बचपनको चाहिँ हुटहुटी हो?
मलाई बचपनदेखि नै गीत गाउनु त सोख थियो, तर मैले यो अवसर नपाएर हो। मन पर्थ्यो गीत सङ्गीत क्षेत्रमा लाग्दा चाहिँ कस्तो हुन्छ होला, त्यो अनुभवहरू बटुल्नु पाए हुन्थ्यो भनेर चाहिँ मलाई सानोदेखि नै हुन्थ्यो। जब मैले गीत सङ्गीत के हो भनेर मैले बुझ्न थालेपछि चाहिँ त्यस्तो हुन्थ्यो, तर त्यो बेलामा अवसर पाइएको थिएन, अवसर पाइएन। अब यो लाइनमा
त्यत्रो समयसम्म केही नगरी बस्नुभयो होइन, अथवा त्यत्रो यो समयको यति लामो दौडानसम्ममा तपाईँ त्यत्तिकै मौन रहनुभयो कि गीत सङ्गीत आएन, तर अहिले गीत आउनु चाहिँ यो चाहिँ के छ यसमा खास राज?
अहिले चाहिँ अब साथीहरू नै गीत सङ्गीत क्षेत्रको मैले पाएँ होइन, यो लाइन ग्रुपमा आइसकेपछि। अब
त्यो बिचमा चाहिँ तपाईँलाई केले रोक्यो?
बिचमा चाहिँ म अब यसै विदेशको सिलसिलामा नै होइन, अब विदेशमै अल्मलिरहेको थिएँ। यो गीत सङ्गीतलाई चाहिँ माया गर्ने मान्छे नै हो पहिल्यैदेखि। म युट्युब खोलेर गीतहरू चाहिँ हेरिराख्ने मान्छे, तर बिचमा मैले यो के भन्छ साथी नपाएर होला होइन, अहिले चाहिँ गीत सङ्गीत क्षेत्रको साथीहरू मैले धेरै पाएँ।
एउटा माहौल पनि चाहिन्छ नि त, वातावरण पनि, अनि अर्को चाहिँ त्यो सर्कल पनि चाहियो नि त होइन।
माहौल वातावरण पनि थिएन, पाएँ, रेकर्ड गर्न पाएँ।
तपाईँलाई गीत चाहिँ कस्तो गाना, कस्तो गीतहरू गाउन मन लाग्छ कि?
मलाई गाउन त सबै नै मनपर्छ, सबै नै गाउन मन लाग्छ होइन।
तपाईँले जस्तो हामीले स्मृति होइन लिम्बूको चाहिँ यो है गाना, उनको फ्लेभर चाहिँ यो है भनेर हामीले अब मायालु गाउँको देशैमा भने त एउटा यो पूर्वेली लोकजनजीवनको लया छ क्या यसमा। अब हामीले यही त तरिकाको एस्पेक्ट गर्ने हो कि हामीले अरू कस्तो खालको चाहिँ स्मृतिलाई हामीलाई यो उहाँको गाना चाहिँ यस्तो टेस्ट पाइन्छ है स्वाद भन्ने हुन्छ नि?
मेरो फ्लेभर त लोक गीत नै भन्नुहुन्छ सबैजनाले, दादाहरूले पनि होइन। अब मलाई नै त्यति राम्रो थाहा छैन, अहिले भर्खर एउटा गाउँदैछु होइन, अनि त्यही भएर सबैजनाले त्यही भन्नुहुन्छ।
तपाईँलाई लोक फ्लेभरै भन्छन् साथीहरूले, ठिक हुन्छ।
हजुर,
अब गाना कुन ल्याउँदै हुनुहुन्छ?
अब चाहिँ एउटा थुकथाको फुङफेक्ता भन्ने गीत चाहिँ लिम्बू गीत छ।
ए थोकथाकको फुङफ्याक्ता होइन?
हजुर, सिरा थाङसाङ सेम्माङ मेदेतिन भन्ने गीत छ।
हजुर, त्यो गाउन अलिकति कस्तो रहेछ सुनौँ न। यो चाहिँ अग्रिम हाम्रो श्रोतालाई अथवा दर्शक माङ्सेबुङ स्टार टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रो दर्शकहरूलाई यो अग्रिम हामीले यसलाई चाहिँ होइन पहिला नै यस्तो आउँदैछ है स्मृतिजीको भनेर सुनाउन।
त्यो चाहिँ अहिले रेकर्डिङ भइसकेको छ। अब त्यो चाहिँ कस्तो छ भने थुक्थाको फुङफेक्ता सिरा थाङसाङ सेम्माङ मेदेतिन भन्ने गीत छ। थुक्था ओ फुङफेक्ता लाताङ मेदेतिन सिरा थाङसाङ सेम्माङ मेदेतिन सिरा थाङसाङ सेम्माङ मेदेतिन थुक्था ओ फुङफेक्ता। यस्तो तरिकाको छ।
यो नेपालीमा भन्ने हो भने चाहिँ अप्ठ्यारो ठाउँमा फुलेको फुल कस्तो सुन्दर फुल, टिप्न चाहिँ गाह्रो हुने रहेछ भन्ने उहाँको त्यो भाव कि। अनि के यो फुल टिप्न गाह्रै भयो र स्मृतिजी?
होला जस्तै छ।
हो
खै त अब के भन्नु तपाईँले यस्तो अप्ठ्यारो प्रश्न नगर्नु न हौ।
होइन, प्रश्न त मैले सजिलो सरल जीवनको काहीँ न काहीँ हुन्छ नि त। जस्तै अघि पनि तपाईँले भन्नुभयो कि राजा बनाउला तपाईँलाई होइन, र म रानी भनेको त राजा र रानी बन्नु भनेको त जीवनको कस्तो सुन्दर परिकल्पना हो नि त। जीवनको धरातललाई रङ्गीन बनाऊ, किनभने यो संसार भनेको त प्रेमले चल्छ नि त होइन, हार्दिकताले चल्छ, मित्रताले चल्ने हो होइन, एकले अर्कालाई चाहिँ सेयर। अनि ती यस्तो ठाउँमा फुल फुलेछ होइन, फुल चाहिँ तपाईँको भिरमा त्यति सुन्दर फुल चाहिँ सुन्दर फुल फुलेको एउटा परिकल्पना गरौँ न, तर टिप्न कस्तो गाह्रो भएको है। तर चाहियो भने मनले त टिप्छ नि त होइन।
मनले टिपेर त हुँदैन होला हौ, हातैले टिप्नुपर्छ होला होइन?
होइन, मन सुरुवात त मनलाईबाटै गर्ने होला होइन, त्यहाँदेखि त हातले टिपिन्जेलमा त सबै कुरो पुग्छ होइन, त्यहाँ पुगिसकेपछि चाहिँ टिप्ने हो होइन।
होला।
यता आउनुभएको छ अहिले नेपाल होइन, विदेश आवत जावत गर्दै हुनुहुन्छ। अनि यो बिचको दौडानमा अहिले त कोरोनाको महामारी पनि छ, यो कोरोनाको महामारीमा हामी तङ्ग्रिँदैछौँ भनौँ न, दोस्रो भ्यारिएन्ट यो पछाडि होइन तङ्ग्रिँदैछौँ। अहिले चाहिँ हजुर केमा व्यस्त हुनुहुन्छ?
अहिले त यसरी नै अब हाम्रो यो मायालु गाउँको देशैमा भिडियोहरू पहिला रेकर्ड सकेर चाहिँ काठमाडौँमा रेकर्ड सकेर चाहिँ अब यता केराबारीको पानमारा भन्ने ठाउँमा चाहिँ यो भिडियोहरू चाहिँ सुटिङ भइसकेर चाहिँ अब अहिले विमोचन पनि भइसक्यो है। यस्तै यस्तै नै भइरहेको छ। साम्याङ फुङलाई सिरेमा भन्ने एउटा गाना छ, त्यो चाहिँ रेकर्ड भएको छैन, त्यसलाई चाहिँ हुनेवाला छ।
कस्तो छ त्यो चाहिँ? रेकर्ड हुनेवाला। तपाईँको यस्तो हुन्छ नि त्यो फर्स्ट टच कस्तो छ त? हेर्दा हेरिसक्नु भएको होला होइन,
हजुर।
थोरै गुनगुनाइदिनु न।
हुन्छ। त्यो चाहिँ यस्तो छ। साम्याङ फुङलाई सिरैमा क्या विधि सुहायो हजुरलाई, उडाइ पोलन्छ झैँ लाग्छ मेरी हो माया हजुरलाई। ए हे हा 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 हा।
दर्शकहरूलाई माङ्सेबुङ स्टार टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकहरू हुनुहुन्छ होइन, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्ते, नमस्कार। म स्मृति लिम्बू, माङ्सेबुङ स्टार टिभी तपाईँहरू सम्पूर्णलाई मेरो अनुरोध।
के अनुरोध गर्नुहुन्छ?
चाहिँ मेरो मायालु गाउँको देशैमा गीतलाई चाहिँ धेरै माया गरिदिनु होला अनि लाइक, सब्सक्राइब अनि सेयर पनि धेरै गरिदिनु होला।
अन्त्यमा माङ्सेबुङ स्टार टेलिभिजनमा भन्न बाँकी कि तपाईँहरूको यत्रो साङ्गीतिक एउटा यात्रामा हुनुहुन्छ होइन, र साङ्गीतिक रूपमा आफ्नो कुराहरू त अघि भनी व्यक्त पनि गरिसक्नुभयो, आउने गानाहरूको पनि सूचना दिइसक्नुभयो, अग्रिम जानकारी दिइसक्नुभयो, भन्न छुटेका र त्यस्तो बाँकी रहेका यो चाहिँ भन्न पाए हुन्थ्यो, यस्तो छुकछुक छुकछुक नरहने गरी के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यस्तो छैन, त्यस्तो खासै
पनि हो। गीत सङ्गीत भएन भने साँच्चै हाम्रो जीवन कस्तो अधुरो अपुरो हुन्छ होला जस्तो लाग्छ। हामीलाई हरेक अभिव्यक्तिहरू हामीले कसैलाई भन्न सकेनौँ भने अथवा कसैलाई भन्नु छ भने यो गीत त म सुन्नु भएको छ भनेर त्यसरी गीतले पनि अभिव्यक्त गर्न सक्छौँ। त्यो एउटा चाहिँ कला पनि हो र जीवनको एउटा लय पनि हो गीत गाउनु भनेको। आज हामीले मायालु गाउँको देशैमाको गायिका स्मृति लिम्बूज्यूसँगको चाहिँ जुन भलाकुसारी मैले तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु यति बेला, र यो ठाउँमा आजको यो सुन्दर ठाउँ छ र यो ठाउँ चाहिँ हामीलाई टङ्क आङदेम्बेज्यूको होइन यो खराई कटेजमा आएर यो सुन्दर वातावरणमा गरेका छौँ र पछाडिको ब्याकग्राउन्ड पनि हाम्रो मौलिक घरको छ होइन, यो पूर्वेली लिम्बू जनजीवनको र त्यो जीवनमा अन्तर्घुलन हुने अथवा जीवनलाई प्रतिनिधि गर्ने अथवा प्रतिबिम्बित गराउने खालको कल्चरल घर अगाडि बसेर यो इन्टरभ्यू गरिरहेका छौँ हामीले। र आज चाहिँ के हो भने यो माइलो गाउँको देशैमा जुन म्युजिक भिडियो छ यो चाहिँ यादन शेर्मा युट्युब च्यानलबाट पनि हजुरले हेर्न सक्नुहुन्छ। यो यसको लागि चाहिँ एउटा कलाकारको लागि के हो भने त्यो गीतलाई लाइक गर्नु, भ्यू गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, त्योभन्दा बढी माया अरू के हुन सक्छ र होइन। र नेपाली गीत सङ्गीतलाई माया गर्नेहरूको लागि त्यो चाहिँ सम्मान स्वरूप हजुरले गरिदिनु हुन अनुरोध गर्दै म साङसेन पन्दाक आजको यो कार्यक्रमबाट, यो साङ्गीतिक संवादबाट म बिदा लिन चाहन्छु। सेवारो यरिक यरिक नोगेन हेरिदिनु भएकोमा।